Hello everyone, welcome to my YouTube channel. So आज चाहिँ हामी आएको छौँ बौद्धतिर।
बौद्ध।
आज के अरे बुद्ध जयन्ती होइन, सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती र मेरो साथीलाई पनि ह्याप्पी बुद्ध जयन्ती र मेरो विदेशमा रहनुभएको साथीहरूलाई पनि जयन्ती, मेन गरी मेरो कटेलाई अनि मेरो मान्छेलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना छ।
ह्याप्पी बुद्ध जयन्ती। साथीहरूलाई पनि ह्याप्पी बुद्ध जयन्ती। कटेलाई शुभकामना।
तर तपाईँहरूले हेर्न सक्नुहुन्छ बौद्धको नजारा आज यस्तो छ। तर सधैँ यहाँ त भिड नै भइरहेको छ, तर आज स्पेसल हो, त्यही भएर हामी पनि आइदिएको। के हो ए जाने बाटो जाने हो हामी चाहिँ,
ए यहाँ टिकटक भिडियो बनाउन मनाही छ, त्यही लेखे यहाँ यस्तो लेखिरहेको छ। खै यता क्यामेरा गर्नु।
तर हामीले बनाइसक्यौँ। हामीले मात्रै होइन, कतिजनाले भिडियो बनाएको छ। तिमी के कुरा गरेको? र अब चाहिँ हामी जाँदैछौँ। कतिवटा दियो हुन्छ हौ, हेर्न सक्नुहुन्छ।
गर्मीहरू
गर्मी त यस्तो धेरै गर्मी आइरहेछ कि यो आगो भएर होला, यस्तो धेरै छ गर्मी। र यहाँ चाहिँ मान्छेको भिड रहेको छ। हिँड न छिटो, कस्तो राम्रो फुल छ है। ल खिच्देऊ खिच्देऊ, ल्याऊ म समात्दिन्छु।
म त गएँ फोटोग्राफीमा।
ल मेरो साथी चाहिँ अहिले फोटोग्राफ भइरहेछ। ओइ झन्डै म चाहिँ खाल्डोतिर, यस्तो खाल्डो रहेछ है, पछाडि नहेरिकन छिरेको त झन्डै खाल्डोतिर। त्यो राम्रो छ, तर यो मनाइ छ लानलाई, यो पनि झरेको रहेछ।
खिचौँ न बरु यिनीहरूको बिचमा यसो गरेर।
ल हामी चाहिँ यहाँ फोटो खिचौँ भनेर उ गरेको कि, तर यो के हो यसको नाम, यसले हामीलाई फोटो खिच्नै दिएन क्या, कस्तो आएको आइ आएको आइ गरेको। एकछिन त नचाहिँ बस न, होइन त। जाउँ अब। मैले यो क्यामेरा चाहिँ लच्छुको हातमा सुम्पिसकेको छु। म चाहिँ फ्रिडम भएर हिँड्ने हो अरे क्या। अब ल आउनुहोस्, म तपाईँहरूलाई देखाउँछु
बौद्धको यो चाहिँ किन हो?
यो चाहिँ के हो, तर मलाई पनि थाहा भएन कि। तपाईँहरू कसैलाई थाहा छ भने भनिदिनु होला है गाइस। अनि यो चाहिँ फुल हो, छुन मनाइ छ, तर पनि मैले छुइदिएको। ल त्यो एउटा पनि
कति मजाले सजाएको तर।
खाएँ ल भने जस्तो मैले पनि छुइदिएँ ल।
It's okay aunty.
कहिले जाने होला यो पेनलाई पनि देखाइदेऊ न।
कहाँ गयो त?
माथि गइसक्यो।
हाम्रो ड्रिम हो त्यो प्लेन होइन।
हामी यसरी कहिले उड्ने होला, मलाई त कति विरक्त लागेर आउँछ। यहाँको नेपालको गर्मी खाँदै बस्नुपर्ने छ, कहिले काहीँ कहिले विदेशको गर्मी खाने होला कि, कहिले गाइज कहिले। एक्लै गएको है मलाई छोडेर, म चाहिँ पछाडि छु होइन, मलाई चाहिँ एक्लै छोडेर थियो। लच्छु त अगाडि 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 पुगिरह।
कहाँ गयो जस्तो लागिरहेको
यहाँ चाहिँ लाइन छ। कहाँ जाने हामी अब? लच्छु
अब हामी कहाँ जाने?
खै मलाई पनि थाहा छैन कहाँ जाने हो,
जानु त
तर यो बाटो कहाँ पुग्छ मलाई थाहा छैन है।
हो
बाहिर त निस्किन्छ र यो बाटो
साँच्चै थाहा छैन।
खासै मलाई थाहा भएन, मलाई माथिको मात्रै थाहा छ नि त। खै देखाउ त ल। पानी पनि हामीले खाइसक्यौँ होइन,
त्यो पनि फ्रीको पानी हो। कसले भनेको
तर मलाई सम्झी सम्झी हाँस उठ्ने रहेछ क्या। पहिला भनेको उसले दुईवटा बोतल उठाउँथ्यो अरे, तर थाहा भएन उसलाई भनेर एउटा मात्रै, त्यो पनि सखाप।
उठाएर आएको। यस्तो तिर्खा लागिरहेको थियो, कतिखेर बाहिर जाउँला र पानी पिउला जस्तो भइरहेको थियो। भित्रै पानी दिइरहेको रहेछ फ्रीमा।
घामै त्यस्तो छ नि त। त्यसो अब चाहिँ हामी फर्किनुपर्छ, गर्मी धेरै छ, गर्मीमा धेरै बस्नु हुँदैन, फेरि के भन्छ टमाटर जस्तो हामी पाकेर, तर अलरेडी हामी पाके त पाकिसकेको छौँ।
पाकिसक्यो
यस्तो छ बौद्धमा चाहिँ। तर है के गरेको होला यो, धुपहरू छ, दियोहरू छ,
जाम यार।
दर्शन होला सायद। अब निस्केको
बौद्धलाई टाटा बाई बाई गरेको
टाटा बाई बाई गरेर अब हामी जाने हामी अहिले
है। मोमो पसलमा
खाजा मोमो पसलमा अरे। हामी चाहिँ भोक लागेर धेरै भोक लाग्यो।
खाजा खाएन।
सो फेरि मेरो त आँखा रुएछ के, चस्मा नलाइ त हुँदै हुँदैन, देख्दै देख्दिनँ के भएको। धेरै भोक लाग्यो, खाजासाजा खाने अनि हामी जाने।
मिया खलिफा
हाम्रो घुमघाम चाहिँ यस्तै छ। गर्मीले चाहिँ तर लास्ट गर्मी त कुरै नगर्नु, त्यही हो।
भन्नै नसकिने।
खाजासाजा खाने अनि जाने। खाजा आयो,
नखाइदेऊ रे।
खाइदेऊ भनेको, खाए ल भन।
ए खाए ल।
मैले पनि अब खाए ल भन्दै खानु पऱ्यो, म पनि खाएँ ल।
सस राख्ने
अर्को चाहिँ आउनु बाँकी नै छ, भोक लाग्यो त्यही भएर हामीले चाहिँ स्टार्ट गरिदिएको। मोमो चाहिँ आउनु बाँकी छ ल। पनि आइसकेको छ हाम्रो।
मलाई त नहेराउनु।
हामी चाहिँ अब खाजासाजा खाएर पनि हामी हिँडेको
पानी फ्री फ्री ओ फ्री पानी।
हो र। ल Thank you.
बुद्ध जयन्तीको अवसरमा।
पानी पनि पायौँ। जाने होइन अब,
मात्न नि बेर छैन है, यहीँ गर्ने।
छ्या त्यस्तो नभन न, आफ्नै धुनमा हिँड न, तिमीलाई मात्दैन। अनि हामी चाहिँ आइसकेको छौँ छाबेल। ल ल शेष हाम्रो चाहिँ यही हो बियर।
अब जाने 99 सप थियो। हाम्रो संस्कार
सोजीले यस्तै खान्छ हो। लच्छुको सपिङ अब हेरौँ लच्छुले के के किन्छ। हामी चाहिँ 99 सप आइसकेको छौँ। सामानहरू हेर्न सक्नु। ओहो बल्ल बल्ल अलिकति भए पनि आराम मिल्छ यार फ्यानले।
चाबेलमा अलिकति सामान किन्नु थियो, सामान किन्नु आउनु 99 बजारमा।
गर्मी।
युजी।
तपाईँहरूलाई पनि सामान चाहिएमा आउनुहोला छाबेलको 99 सपमा आउनुहोला। कस्तो खालको चाहियो? यो चाहिँ बोतल पानी खानुपर्छ यसमा।
कहाँ छ त्यो? अस्ति कहाँ हेरेको थियो, याद गर्नु त यसो।
माथिल्लो लाइनमा होला,
कताको?
माथि को माथि होइन त, खोइ यतै हो कि कता देखेँ जस्तो लाग्छ त मैले। यतैबाट हेर्दै हेर्दै जाउँ अनि माथि छ भने किनौँला। लच्छुको सपिङ चाहिँ जिरो भनेको जस्तो केही रहेनछ। खोजेको चिज पाइएन, पाइएको चिज चाहिएन।
हामीलाई चाहिएन।
तर अस्ति त थियो के,
आज हामीले राम्ररी हेरेको है।
अस्ति त थियो तर अहिले चाहिँ रहेनछ। अब हामी जानुपर्ने हुन्छ, रुम जाउँ ल। अब चाहिँ हामी लाग्यौँ रुमतिर। ओके बाई बाई। हाम्रो भ्लग चाहिँ यतिसम्म थियो। कस्तो थियो हेरिदिनु होला, माया गरिदिनु होला। Okay bye bye.